Who am I भन्ने कमान्ड छ यो रेड ह्याट लिनक्समा। Who am I लेख्यो भने के दिन्छ? म कुन युजर हो, म को हो भन्ने दिन्छ। अहिले के देखा छ यहाँ? रुट भन्ने देखा होला। हेर, रुट देखा छ हैन यहाँ? हो, यो रुट यो स्क्रिनमा त फुल आएको छ। ल ठिक छ। अब त्यसपछि अर्को कमान्ड के छ? एड युजर भन्ने है। अहिले रुट युजर छ, त्यही भएर रुट देखाएको छ। यो रुट के हो? एउटा युजर हो। हामीले इन्स्टल गर्दाखेरि यो आएको थियो त्यतिखेर, थाहा पाइराखौँ। जस्तै मैले यो एक्जिट गरेँ, एक्जिटले के गर्छ कमान्डले? रुट टर्मिनलभन्दा बाहिर फ्यालिदिन्छ। जस्तै अहिले रुट टर्मिनलभन्दा बाहिर फ्याल्यो र यहाँ के लेखेर आयो अहिले? नेम भनेर लेखेर आयो। अब मैले यहाँ who am I भन्ने लेख्छु भनेपछि के दिन्छ अहिले? Who am I, who am, म को हो। अब नेम भन्छ। यी माथि के भनेको थियो? रुट भनेको थियो। त्यतिखेर यहाँ रुट थियो, त्यही भएर रुट भन्यो, रुट युजर हो। अहिले के भन्यो? नेम भन्यो भनेर हो। यसरी बुझ्ने। अब फेरि मलाई रुट टर्मिनल खोल्नु पर्यो है। रुट टर्मिनल खोल्नु पर्यो भने स्युडो सु लेख्ने अनि इन्टर गरिदिने। त्यसपछि सिधै आयो। यहाँ यदि कसैको पासवर्ड माग्छ भनेपछि रुटको पासवर्ड हाल्ने यसमा। त्यसपछि एड युजर भन्ने छ। अब हेर, पहिला हामीले हाम्रोमा कतिजना युजर रहेछन् हेर्नु पर्यो भनेपछि है, युजर हेर्नको लागि यी यतापट्टि भ्यू क्रिएटेड युजर भन्ने छ। कतिवटा युजर क्रिएटेड छन् भनेर हेर्नु पर्यो भने यो कमान्ड हानेर पनि हेर्न सकियो र यो ग्रुपवाला कमान्ड हानेर पनि हेर्न सकियो। जस्तै यो ग्रुपवाला कमान्डलाई मैले गरेँ कपी, यता ल्याएर कन्ट्रोल पेस्ट। अब यहाँ कपी पेस्ट गर्दाखेरि हामीले कसरी गर्नुपर्छ है? रेड ह्याट लिनक्समा कपी गर्दाखेरि कन्ट्रोल सी कन्ट्रोल भीले कपी गर्दैन। यहाँ तिमी टर्मिनलमा आएर पेस्ट गर्यो भने कन्ट्रोल प्लस सिफ्ट प्लस भी थिच्नुपर्छ। कपी गर्नलाई कन्ट्रोल प्लस सिफ्ट प्लस C थिच्नुपर्छ है। यसमा कन्ट्रोल सँगसँगै सिफ्ट पनि थिच्नुपर्छ। त्यसपछि इन्टर गर्छु भनेपछि लास्टमा मेरो कतिजना युजर रहेछन्? राम भन्ने रहेछ, नेम भन्ने रहेछ, दुईवटा युजर रहेछन्, दुईवटा युजरलाई देखाएको छ यहाँ है। अब मैले एउटा युजर अरू एड गर्नु पर्यो, कन्ट्रोल सिफ्ट कपी। जस्तै अहिले मैले यहाँ हेर कन्ट्रोल प्लस पेस्ट गर्दाखेरि यसले पेस्ट गर्दैन, यी कन्ट्रोल भी यस्तो लेख्दो रहेछ। अब मैले पेस्ट गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट प्लस भी थिच्नु पर्यो भने जुन कपी गरेको थिएँ त्यो पेस्ट गरिदियो अहिले है। यता कपी गर्दाखेरि तिमीले कन्ट्रोल सी गरेर नै कपी गर्न सक्यो, यता कन्ट्रोल सी गरेपछि कपी गरिहाल्छ यो पिडिएफ फाइलमा। तर टर्मिनलमा कपी पेस्ट गर्नु पर्यो भने यसमा कन्ट्रोल सिफ्ट प्लस भी थिच्नुपर्छ। मानौँ कि यो वाला मलाई कपी गर्नु पर्यो, यो कपी गर्नु पर्यो भने कन्ट्रोल थिचेर मैले सी थिच्छु भने कपी गर्दैन है। जस्तै मैले कन्ट्रोल सी थिचेँ, हेर कन्ट्रोल सी थिच्दाखेरि आएन, कपी हुन्न। अब मैले पेस्ट गर्छु भनेपछि हुन्न, फेरि पेस्ट गर्दाखेरि त्यही पुरानै कुरा पेस्ट गर्छ यी। अब मैले कपी गर्नु पर्यो, मानौँ यसलाई कपी गर्नु पर्यो भनेपछि अब कपी गर्दाखेरि control shift plus C button थिच्ने टर्मिनलमा। अब मैले यहाँ पेस्ट गर्दाखेरि control shift plus V button थिच्छु भनेपछि जे कपी गरेको थिएँ त्यही कुरा यसले पेस्ट गरिदियो है। यो कुरा थाहा हुनु पर्यो। कपी पेस्ट गर्दाखेरि बाहिर यता यो टर्मिनलभन्दा बाहिर कपी पेस्ट गर्नु पर्यो भने त्यही नर्मल तरिका हो। टर्मिनलमा गर्नु पर्यो भने कन्ट्रोल सँगसँगै सिफ्ट थिच्नुपर्छ। अब मैले यहाँ क्लियर गरेँ, क्लियरको काम के हो? स्क्रिन क्लियर गरिदिने, जे लेखेछ त्यो क्लियर गरिदिने, इन्टर गरेँ। अब युजर एड गर्नु पर्यो है। युजर एड गर्दाखेरि युजर एड, जस्तै युजर एड गरेँ, यसपछि अब माइनस कहिलेकाहीँ हामीले माइनस एम माइनस are भन्ने लेखिरहेको हुन्छ नि, हो यसको अर्थ के हो, यसले के काम गर्छ, यदि कन्फ्युजन छ भनेपछि यहाँ दुईवटा ड्यास लेखेर HELP help लेख्यो भने यसले सर हेल्प दिइहाल्छ। माइनस you किन लेख्ने, माइनस क्यापिटल you र सानो युमा के फरक छ भन्ने सब दिन्छ। जस्तै हामीले एम लेख्दाखेरि के फरक हुन्छ हेर त, क्रिएट होम डाइरेक्टरी, होम डाइरेक्टरीमा एउटा डाइरेक्टरी बनाइदिन्छ है, क्रिएट होम भन्ने बनाइदिन्छ, एउटा होमको भित्र एउटा युजर बनाइदिन्छ, फोल्डर बनाइदिन्छ। हो यो माइनस एम लेख्यौँ भने है, त्यही भएर यहाँ माइनस एम छ यो पिडिएफमा। यो नोटमा के लेखेको छ यहाँ? क्रिएट युजर, हो फुल स्क्रिनमा गर्नु पर्यो। हेर त माइनस एमको के देखाएको छ, कहाँ गयो? ए क्रिएट युजर होम डाइरेक्टरी भन्छ नि, यसले युजरको एउटा होमको भित्र एउटा डाइरेक्टरी बनाइदिन्छ। अब मैले यहाँ गरेर देखाउँछु है। जस्तै हेर, फेरि मैले क्लियर गरेँ, युजर एड, त्यसपछि माइनस एम, अनि अब नाम दिएँ मैले, नाम मानौँ कि गोपाल, इन्टर गरेँ, के भन्छ? युजर एडको spelling wrong, user add minus M GOPL Gopal enter गर्ने बित्तिकै केही एरर दिएन। अब यो यसमा पासवर्ड लगाउनु पर्यो, गोपालमा पासवर्ड लगाउनु पर्यो भने PASSWD त्यसपछि युजरको नाम अनि इन्टर गरिदिने। अब यसले पासवर्ड माग्छ, के पासवर्ड हाल्ने भनेर मागिरहेछ। पासवर्ड हाल्नलाई NAME@1234 भनेर मैले दिएँ, फेरि NAME@1234 भनेर मैले दिएँ। ए सक्सेसफुल्ली क्रिएटेड भनेर भन्यो है, यसले भन्यो। यहाँसम्म क्लियर छ। अब हेर, हेर्नु पर्यो यो युजर बनाएको हेर्नु पर्यो भने त्यहीवाला ग्रुपवाला यसमा जाने है। यो PASSWD भन्ने फाइलभित्र पनि जान सक्यो, नत्र त्यो ग्रुपवाला फाइलभित्र पनि जान सक्यो। यसमा आउँछु भनेपछि गोपाल भन्ने युजर बन्यो भनेर यहाँ देखाइदियो। तर यो युजर के छ अहिले? एडमिनिस्ट्रेटर छैन है। यो युजर जुन गोपाल भन्ने युजर छ, यो युजर एडमिनिस्ट्रेटर छैन। यसलाई एडमिनिस्ट्रेटर बनाउनु पर्यो भने के गर्ने? यो will ग्रुपमा एड गर्ने। हेर है, यहाँ will ग्रुपमा के गर्नु पर्यो? यसलाई एड गर्नु पर्यो। Will ग्रुपमा कसरी एड गर्ने भन्दाखेरि यहाँ हेरौँ, add user to the wheel group भनेको छ है। यो कमान्ड टाइप गर्ने है। सुरुबाट भन्दैछु हेर, ओ केटाहरू हल्ला नगर। अब मैले युजर एड गर्नु पर्यो भने स्युडो यहाँ लेख्नुपर्छ मैले कि लेख्नु पर्दैन भनौँ त? यादवजी, यो मैले यहाँ स्युडो लेख्नुपर्छ कि पर्दैन?
अँ,
यहाँ
पर्दैन सर।
किन?
त्यहाँ युजर
यहाँ स्युडो छ, हेर त यहाँ स्युडो छ त, कमान्डमा स्युडो रहेछ। मैले यहाँ स्युडो त्यस्ताको त्यस्तै लेखिदिएँ
यहाँ रुट छ।
हो। यहाँ यदि रुट छ भनेपछि लेखे पनि हुन्छ, नलेखे पनि फरक पर्दैन। अब मैले इन्टर गर्ने बित्तिकै है, अब हेरौँ कमान्ड सक्सेसफुल्ली काम गर्यो, केही एरर दिएन। अब फेरि अब कोही कोहीले के गर्छन् भन्दाखेरि यहाँ कमान्ड हालिसकेपछि फेरि माथि स्क्रोल हेर, कोही कोहीले के गर्छन् भन्दाखेरि यहाँ कमान्ड हान्यो, एरर यहाँ केही आयो भनेपछि एरर बुझ्ने, त्यो पढ्ने एरर आउँछ भनेपछि थाहा हुन्छ है।
त्यहाँ के आयो भने सर?
कोही कोहीले के गर्छन्, यति गरिसकेपछि अब यो will ग्रुपमा एड भएको भनेर यहीवालालाई माथि स्क्रोल गरेर यहाँ हेर्छन्, फेरि यी यहाँ एड भएन भन्छन्। यस्तो गल्ती नगर्ने है। तिमीले यो पहिला कमान्ड चलाएको थियो, त्यही भएर यो आयो, त्यसपछि तिमीले त्यसलाई युजरमा एड गर्यो होइन, will ग्रुपमा एड गर्यो। अब फेरि त्यही ग्रुपवाला कमान्ड चलाउने, अब माथि गएर हेर्छौ भनेपछि त्यो will ग्रुपमा के छ, एड भइसक्यो। यहाँसम्म क्लियर छ? Will ग्रुपबाट हटाउनु पर्यो भने यो वाला कमान्ड चलाउने है। Will ग्रुपबाट हटाउनु पर्यो, हटाउने कसरी हेरौँ। जी सरी स्क्रिन क्लियर गर्छु पहिला, CLEAR GPASSWD -D, त्यसपछि युजरको नाम GOPL Gopal Gopal, त्यसपछि ग्रुपको नाम कुन ग्रुपबाट हटाउने हो, will ग्रुपबाट हटाउने। एन्टर गर्ने बित्तिकै के भन्यो, रिमुभिङ युजर गोपाल भनेर रिमुभ गरिदियो। अब हेर्नु पर्यो भने फेरि त्यही ग्रुपवाला फाइलमा जाने, माथि स्क्रोल गर्ने, यहाँबाट हेर गोपाल हटिसक्यो। गोपाल हट्नु भनेको एडमिनिस्ट्रेटर त्यो होइन है, गोपाल अब नर्मल युजर मात्र हो भनेर बुझ्नु। युजर एड गर्न आयो, युजरबाट हटाउन आयो है त्यहाँ युजरलाई। अब त्यसपछि अर्को कमान्ड हाम्रो के हुन्छ भन्दाखेरि मैले यहाँ युजर हटाउँदाखेरि अथवा ल युजर डिलिट गर्ने, will ग्रुपबाट हामीले डिलिट गऱ्यौँ, अब युजर डिलिट गरौँ। त्यो गर्नुभन्दा अगाडि म एलएस गर्छु। म कुन ठाउँमा छु अहिले, नेमको भित्र होइन, म सिडी डट डट गर्छु। अहिले होमको भित्र आएँ। होमको भित्र पनि यहाँ हेर त फोल्डर, हिजो पनि यो हामीले गरेको थियौँ, गोपाल भन्ने छ, राम भन्ने छ, नेम भन्ने छ। अब यो गोपाल फोल्डर हट्ने गरी मैले युजर डिलिट गर्नु पर्यो भने कसरी डिलिट गर्ने, के हो कमान्ड? युजर डेल, त्यसपछि गोपाल। यो गरेपछि के हुन्छ, युजर त हट्छ तर यो गोपाल भन्ने हट्दैन, यो फोल्डर भन्ने हट्दैन है। यो फोल्डर हट्ने गरी हटाउनु पर्यो भने -r यहाँ थप्ने हो, यो -r थप्ने, त्यसपछि इन्टर गरिदिने। अब यो सक्सेसफुल्ली कम्प्लिट भयो। अब फेरि मैले एलएस गरेर हेर्छु भनेपछि गोपाल भन्ने छैन है, यहाँबाट डिलिट भयो। -r गर्ने यो गोपाल हटाउने तरिका भइगयो, युजरलाई हटाउने तरिका यहाँ लेखेकै छ। अब युजर हाम्रो ग्रुप छ, एउटा ग्रुप बनाउनु पर्यो, जस्तै कुक ग्रुप भन्ने, IT group भन्ने बनाउनु पर्यो है। ग्रुप सिम्पल, यो ग्रुप त सकिन्छ होला नि आफै। ग्रुप एड गर्ने, ग्रुप डेल गर्ने।
अनि ग्रुप एड गर्यो भने कुन ठाउँमा देखाउँछ? ग्रुप एड भयो कि भएन भने कुन ठाउँमा देखाउँछ? त्यही ग्रुपवाला भन्ने ठाउँमा है। Sudo su cat /etc/group ROUP। ए तिमीले कुनै नयाँ ग्रुप एड गर्यो भने यहाँ देखाउँछ। अहिले हेर, मैले एउटा एड गरिदिन्छु, GROUP group add, अनि मैले नाम दिएँ IT group. Enter गर्ने बित्तिकै अब फेरि मैले त्यही कमान्ड गर्छु, हेर ए IT group भन्ने आइदियो। यो ग्रुपमा मैले युजर एड गर्नु पर्यो, नेमलाई, नेम भन्ने युजर छ, यो नेम भन्ने अथवा राम भन्ने युजर छ, रामलाई एड गर्नु पर्यो। कसरी गर्ने? अथवा नेम भन्ने युजर छ, कसरी गर्ने? युजर मोड माइनस एजी, त्यसपछि ग्रुपको नाम IT, कुन युजरलाई? नेम भन्ने युजरलाई। इन्टर गरेँ। अब फेरि ग्रुपमा गएर हेर्छु भनेपछि नेम भन्ने आइदियो। यसलाई हटाउनु पर्यो भने त्यही कुरा है, यो G password minus D user name अनि ग्रुपको नेम लेख्यो, हट्छ। ग्रुप डिलिट गर्नु पर्यो, आइटीलाई डिलिट गर्नु पर्यो भने ग्रुप डेल, त्यसपछि ग्रुपको नाम इन्टर गर। अब गएर हेर त्यो ग्रुप डिलिट भइसक्यो, यहाँबाट ग्रुप हटिसक्यो है। ग्रुप एड गर्ने, ग्रुप डिलिट गर्ने, त्यसपछि क्याट पासवर्ड हेरेर कतिवटा युजर छन् त्यो हेर्न सकियो होइन। जस्तै यो क्यास पार्ट मैले यहाँ कपी गरेँ, यता ल्याएर पेस्ट गरिदिएँ, इन्टर गरेँ, हेर त राम नाम रहेछ, नेम रहेछ, त्यसको आइडी पनि देखा रहेछ। अनि यसको भित्र एउटा होम हेर, होम डाइरेक्टरीभित्र एउटा फोल्डर छ, यो पनि देखा रहेछ। होम डाइरेक्टरीभित्र नाम नामको एउटा फोल्डर छ, यो पनि देखा रहेछ है। यसरी देखा छ, क्लियर हुनु पर्यो।